शैतानको शिविरमा जाउँ र खोजौँ जसले जे लगेको थियो। तिमीहरूलाई शान्ति होस्। हामी एकअर्काको भुल गल्ती कमजोरीको पछि लाग्दै लाग्दैन, तर उसलाई कसरी चाहिँ ख्रिस्टमा बलियो बनाउने, कसरी उसलाई उत्साह दिने, कसरी उसलाई हौसला दिने, यो कुराहरू मात्रै हामी हेर्छौँ। प्रेमले त्यो कुरा मात्रै याद गर्छ। हामी संसारभरि जति पनि विश्वासीहरू छौँ, आज वास्तवमा यो विश्वासीले चाहिँ तीनटा कुरालाई विश्वास गरेका छन्।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
यसकारण म प्रभुको निम्ति एक कैदी। अब हामी अलिकति कैदीको कुरालाई अलिकति हेरौँ है। पावलले यहाँनिर यो वचन, यो पत्र एफिससको मण्डलीलाई लेखिरहँदाखेरि पावल चाहिँ प्रियहरू उनको अवस्था के रहेछ? कैदी अवस्थामा थिए। र जेलमा हुँदाखेरि पावलले यो कुरालाई यहाँनिर यो पत्र यसरी लेखिराखेका छन्। हेर्नुहोस् त, एउटा जेलमा बसेको मान्छे आफै नै हताश उदास भइरहँदछ, उसमा आशा धेरै न्यून हुँदछ, कम कम आशामा ऊ बाँचिरहेको हुन्छ। उत्साह हौसलाका कुराहरू के हुन्छ प्रियहरू? धेरै कम हुने गर्दछ। तर यहाँनिर चाहिँ पावलले जेलमा बसेर चाहिँ एफिसीको मण्डलीहरूलाई यहाँनिर लेखिराखेका छन् है। म एउटा के भनेका छन्? म एक कैदी भनेर उनले यहाँनिर सम्बोधन गरेका छन्। एउटा कैदमा हुने व्यक्तिले मण्डलीका विश्वासीलाई यहाँनिर कसरी ख्रिस्टको देह शरीर मण्डलीमा तिमीहरू मजबुत हुँदै जाने हो, सामर्थ्यवान हुँदै जाने हो, तिमीहरू कसरी जानुपर्छ, कसरी तेजस्वी हुनुपर्छ, कसरी तिमीहरू चाहिँ प्रतापी हुनुपर्छ भनेर मण्डलीलाई कस्तो मजाले यहाँनिर यो सरसर्ती लेख्दैछन्। र उनले भन्दैछन् आफूलाई कैदी, प्रिजनर। हेर्नुहोस् त, यहाँ तपाईँ हामीले बाइबल पढ्दै जाँदाखेरि, तपाईँ हामीले हरेक बाइबल पढ्दाखेरि चाहिँ जब हामी बाइबल पढ्छौँ, हामीलाई राम्रोसँगले त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड थाहा भयो भने बाइबल पढ्नु इन्ट्रेस्टिङ हुन्छ। हेर्नुहोस् है, तपाईँ हामीलाई पृष्ठभूमि थाहा हुनुपर्छ, अनि त्यसको जियोग्राफी थाहा हुनुपर्दछ, कस्तो अवस्थामा लेखिएको, कुन भूगोलमा। यतिखेर चाहिँ नि पावल चाहिँ रोमको जेलमा थिए प्रियहरू। भौगोलिक अवस्था थाहा हुनु पर्यो, सामाजिक अवस्था, धार्मिक अवस्था, राजनैतिक अवस्था तपाईँ हामीलाई राम्रोसँगले थाहा हुनुपर्दछ। उनले जब यो एक कैदी भन्ने बित्तिकै तपाईँ हामीलाई न्यूनतम सामाजिक, आर्थिक, राजनैतिक, होइन, आर्थिक, राजनैतिक, धार्मिक आदि इत्यादि कुराहरू चाहिँ तपाईँ हामीलाई थाहा भयो भने बाइबल पढ्न बुझ्न साह्रो हामीलाई मद्दत पुग्दछ। र यतिखेरको राजनैतिक अवस्था त के थियो त? सारा त्यहाँ त्यतिखेरको देशहरूमा रोम साम्राज्यको एक छत्र राज्य थियो। र त्यतिखेर चाहिँ रोमी सम्राटले चाहिँ त्यतिखेर चाहिँ विभिन्न देशहरूलाई चाहिँ आफ्नो के राखेका थिए प्रियहरू? उनले चाहिँ आफ्नो चाहिँ नियन्त्रणमा राखेका थिए। रोम साम्राज्य त्यहाँनिर चलिरहेको थियो र पावलको मुद्दा यतिखेर रोममा पुगेको थियो, सिजर अगस्टस कहाँ है, जसलाई हामी कैसर पनि भन्छौँ। र प्रियहरू, र यहाँनिर चाहिँ अब हामी अगाडि बढौँ। तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। अब एफिससको मण्डलीलाई त्यतिखेरको समयमा बिन्ती गरेको हो भने आज यो पत्रले तपाईँ हामी स्थानीय एभरेस्ट, हामी ग्लोबल चर्च, हामी विश्वासीहरूलाई पनि यो पत्रमा बिन्ती गरिँदैछ। अब यो बिन्ती भन्ने शब्द चाहिँ, बिन्ती भन्ने यो शब्द निकै नै महत्त्वपूर्ण छ है, निकै ओजस्वी छ, गह्रौँ छ। यो आग्रहपूर्वक बिन्ती भनेको चाहिँ साह्रै नम्रतामा यो चाहिँ एकदम हार्दिक अपिल गर्ने कुराहरू। अब के कुरामा चाहिँ बिन्ती गरेका छन् भनेदेखि कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यहीको योग्य जीवन यापन गर। अब हामी यहाँनिर चाहिँ बोलावटलाई हेर्नेछौँ। तपाईँ हामीलाई साझा बोलावट चाहिँ के रहेछ इन अ जेनेरल? आज म तपाईँहरूलाई यो बोलावट अर्थात् कलिङ, यो कलिङको यो खण्डको सन्दर्भभित्र रहेर म तपाईँहरूलाई दुईटा कुरा बताउन गइरहेको छु बोलावटको विषयमा। जसरी यो बग्दै बग्दै आयो, यो खण्डसम्म आइपुग्दाखेरि उनले पत्रहरू लेख्दै यहाँसम्म आइपुग्दाखेरि यो बोलावटमा चाहिँ प्रेरित पावलले जोडिदिएको चाहिँ दुईटा कुरा छ। एउटा बोलावट भनेको के हो भन्दाखेरि चाहिँ हामी सबै विश्वासीहरू, तपाईँ हामी सबै विश्वासीहरूलाई यहाँनिर चाहिँ विशेष गरी यहाँ दिएको बोलावट चाहिँ एउटा बोलावट चाहिँ परमेश्वरको बोलावट के हो भन्दाखेरि हामी सबैले के गर्नुपर्ने, हामीले चाहिँ उद्धार र मुक्तिलाई चिन्नुपर्ने। केलाई प्रियहरू? उद्धार र मुक्तिलाई हामीले चिन्नुपर्छ। हामी सबै व्यक्तिहरू, विश्वासीहरूले चाहिँ उद्धार मुक्तिलाई राम्रोसँगले चिनेको परमेश्वर चाहनुहुन्छ है। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी सबैजना चाहिँ प्रियहरू, अब यो बोलावटमा चाहिँ यहाँ पावलले बताउँदै गरेको बोलावटको विषयमा चाहिँ हामीले मुख्य हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूको शरीरमा चाहिँ हामी एक हुनको लागि बोलाएका छौँ। के हुनको लागि? ख्रीष्ट येशूको शरीर अर्थात् मण्डली। हामी सबै विश्वासीहरूलाई यहाँनिर चाहिँ पावलले चाहिँ ख्रीष्ट येशूको शरीर मण्डलीमा हामीहरू एक भइरहनको लागि हामीलाई यहाँनिर चाहिँ आग्रहपूर्वक बिन्ती गरेका छन्। र आज हामी सबै विश्वासीहरूलाई, तपाईँ हामीलाई सामान्य रूपमा इन जेनरल पावलले हामीलाई एक हुनको लागि यहाँनिर चाहिँ झकझकाइराखेका छन्। र परमेश्वरको इच्छा पनि के हो? तपाईँ हामी सबै विश्वासीहरू चाहिँ ख्रीष्ट येशूको शरीरमा सधैँभरि उहाँको शरीर अर्थात् मण्डलीमा हामी एक भइराखौँ। उहाँको मण्डलीभित्र हामी, उहाँको शरीरभित्र हामी त्यहाँनिर के हौँ? हामी त्यहाँभित्र चाहिँ त्यो शरीरभित्र चाहिँ अर्थात् उहाँको मण्डलीभित्र चाहिँ हामी आश्रित भइराखौँ। हाम्रो सेल्टर चाहिँ उहाँको मण्डली होस्, ख्रीष्ट येशू चाहिँ हाम्रो शरणस्थान होस्। यो चाहिँ बोलावट हो परमेश्वरको प्रियहरू है। परमेश्वरको आज हामी सबै विश्वासीलाई बोलावट चाहिँ यो छ। र तपाईँ हामीले यहाँनिर यो कुराहरू बुझ्दै गर्दाखेरि ख्रीष्ट येशूको शरीर अर्थात् मण्डली कति धेरै के रहेछ प्रियहरू, महत्त्वपूर्ण एउटा अङ्ग, एउटा चाहिँ शरीर, यो चाहिँ महत्त्वपूर्ण एउटा के हो त, शिर रहेछ। हामी चाहिँ ख्रीष्ट येशूको शिर, उहाँ चाहिँ मण्डली हुनुहुन्छ ख्रीष्ट येशू, र हामी चाहिँ विश्वासीहरू सबै के छौँ त, अङ्गहरू छौँ। उहाँ चाहिँ हाम्रो शरीर हुनुहुन्छ ख्रीष्ट येशू चाहिँ, अनि शरीरका तपाईँ हामी विश्वासीहरू। र हामी सबैलाई ख्रीष्ट येशूको शरीरमा रहिरहनको लागि हामीलाई यहाँ पावलले यति मजाले बताएका छन्। प्रियहरू, यो भन्दै गर्दाखेरि यसले चाहिँ के कुरा बताउँछ भन्दाखेरि हामी सबै विश्वासीहरू मण्डलीको अधीनमा रहनको लागि हामीलाई यहाँनिर सिकाइएको छ। यहाँनिर पावलले बताउँदै गर्दाखेरि सबैजनालाई ख्रीष्टको शरीरको भित्र रहनको लागि यहाँनिर जसरी आग्रहपूर्वक बिन्ती गरेको छ, आज परमेश्वरले पनि तपाईँ हामी मण्डली परिवारहरूलाई ख्रीष्टको मण्डलीको अधीनतामा रहनको निम्ति त्यसरी नै आग्रह गरिरहनु भएको छ। तपाईँहरूलाई मैले विगत वर्षहरूमा नि कोकलेको विषयमा तपाईँहरूलाई मैले बताएको छु केही कुराहरू। कोकले चरी, कोकले जसले चाहिँ आफ्नो बच्चा जन्माइदिन्छ, छोडिदिन्छ झाडीमा, अनि त्यसपछि के हुन्छ, छोराछोरीले आमा बाउ चिन्दैन, अनि आमा बाउले छोराछोरी चिन्दैनन् बढेपछि। हामीलाई मण्डलीलाई चाहिँ परमेश्वरले कोकलेको चराले बचेराहरूलाई छोडे जस्तो प्रकारले त्यसरी हामीलाई मण्डलीमा रहनको लागि सिकाउनु भएको छैन। हामी चाहिँ ख्रीष्ट येशूको शरीरभित्र रहेर दिन प्रतिदिन जिउनको लागि सिकाउनु भएको छ। आज धेरै विश्वासीहरूलाई सबैभन्दा गाह्रो भएको मण्डलीको अधीनभित्र, मण्डलीको च्यानलभित्र, मण्डलीको चाहिँ के त एउटा त्यसको चाहिँ छत्र छायामा रहिरहनको लागि कति विश्वासीलाई धेरै गाह्रो हुन्छ। तर परमेश्वरको इच्छा योजना के रहेछ? सदियौँदेखि, युगौँ युगौँदेखि अगाडि परमेश्वर पिताको इच्छा के थियो? आफ्नो पुत्रद्वारा पृथ्वीमा मण्डली स्थापना गर्नु थियो। मण्डली चाहिँ परमेश्वरको राज्यको एउटा प्रतिनिधि, एउटा इन्स्टिट्युसन हो, संस्था हो। आज यो मण्डलीद्वारा परमेश्वरले आफ्नो राज्य पृथ्वीमा फैलाइरहनु भएको छ, हैन? आज धेरै मण्डलीहरू छन् प्रभुको, अनि ती मण्डलीहरूसँग परमेश्वर हातेमालो गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ र आफ्नो राज्यलाई के गर्नु भएको छ प्रियहरू? फैलाइरहनु भएको छ। र प्रियहरू, 4 अध्यायको 1 पदमा चाहिँ यहाँ हामीलाई दिएको बोलावट चाहिँ, एउटा बोलावट चाहिँ ख्रीष्ट येशूको हामी चाहिँ उहाँको शरीरभित्र रहनको लागि हो। दोस्रो बोलावट चाहिँ म तपाईँलाई बताउन चाहन्छु, पवित्र तथा निष्कलङ्क रहनको लागि। के बोलावट रहेछ प्रियहरू? पवित्र र निष्कलङ्क रहनको लागि। पवित्र र निष्कलङ्क रहनको लागि चाहिँ परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा बोलावट गर्नुभएको छ।
अब हामी विश्वासी भएर मात्रै काफी रहेन रहेछ। हामी मण्डलीको छत्रछायामा, मण्डलीको अधीनमा है, एउटा बगालको अधीनमा रहेर मात्रै काफी रहेन रहेछ, हैन? तर हामी विश्वासीहरू अब पवित्रतामा पनि अगाडि बढ्नुपर्ने रहेछ। हालेलुया। केमा प्रियहरू अगाडि बढ्नुपर्ने रहेछ? पवित्रतामा। पवित्रता बिना परमेश्वरलाई देख्न असम्भव छ भन्छ परमेश्वरको वचनले है। तपाईँ हामीले धेरैचोटि हेरेको वचन हो, त्यो पद हो। हिब्रू 12:14 यस्तो मजाले स्पष्ट बतायो कि हामी सबैजनालाई हामीलाई पवित्र हुनको लागि हामीलाई यहाँनिर चाहिँ आग्रह गरिएको छ, आज्ञा दिएको छ है। पवित्रता बिना परमेश्वरलाई हामीले देख्न नसक्ने रहेछौँ। र यहाँहरूको माझमा यो किन परमेश्वरको बोलावट छ आज तपाईँ हामीलाई in a combine, in a general किन तपाईँ हामीलाई पवित्र रहने बोलावट छ भन्दाखेरि चाहिँ हामीले पवित्रता बिना चाहिँ परमेश्वरलाई हामी देख्न सक्दैनौँ। परमेश्वरलाई तपाईँ हामीले देख्न नसकेपछि परमेश्वरलाई हामी अनुभव गर्न पनि सक्दैनौँ, परमेश्वरको सत्यताहरूलाई थाहा गर्न सक्दैनौँ। जब परमेश्वरलाई हामी देख्छौँ प्रियहरू, अनि परमेश्वरको सत्यताहरू, परमेश्वरको महिमाहरू, अनि त्यो महिमाको रहस्यहरू तपाईँ हामी देख्न सुरु गर्छौँ। मोसाले परमेश्वरलाई के गरे त? सिनै पर्वतमा 40 दिन 40 रात उपवास प्रार्थना बस्दा परमेश्वरको आमने सामने मोसा त्यहाँनिर चाहिँ देखा परेका छन्, हैन? परमेश्वरको मुहारलाई देखेका छन् मोसाले। परमेश्वरले चाहिँ विशेष आफ्नो शरीरको पछाडिको भाग कसलाई देखाउनु भयो? मोसालाई देखाउनु भयो। कसलाई? पछाडिको भाग मात्रै मोसाले देख्दाखेरि नै मोसाको मुहार यति धेरै चहकिलो र तेजस्वी थियो, इजरायली जाति मानिसहरूले भौतिक, विशेष गरी यो मानवीय आँखाले हेर्नै सकेनन्। हेर्नुहोस् त, मानवीय आँखाले सामान्य रूपमा परमेश्वरलाई देख्न नसक्नु भनेको परमेश्वर कति धेरै पवित्र हुनुहुँदो रहेछ, कति धेरै परमेश्वर सत्य हुनुहुन्छ। हेर्नुहोस्, उहाँमा यति धेरै शुद्धता र पवित्रता छ, कुनै पनि एक चिम्टी पाप पनि उहाँमा रहनै सक्दै सक्दैन। प्रियहरू, परमेश्वरले मोसालाई भन्नुभएको थियो है, तैँले मेरो पछाडिको भाग मात्रै हेर, यदि तैँले मेरो अगाडिको भाग हेरिस् भने त के हुन्छस्? भस्म हुन्छस् जलेर। हेर्नुहोस् त, परमेश्वर कति महान परमेश्वर, पछाडिको भाग देखाइदिनु हो परमेश्वरले। त्यति देखाउँदा पनि मोसाको मुहार चाहिँ परमेश्वरको जस्तै चम्किएको थियो, स्वर्ग जस्तै देखा परेका थिए इजरायली जातिहरूले। तल डाँडा मुनिबाट हेर्दाखेरि चाहिँ मोसालाई हेर्नुहोस् है, त्यस्तो चम्किलो। र प्रियहरू, यहाँनिर एफिसी 1:4 पनि यस्तो लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। ल हेर्नुहोस्, यो बोलावटको उद्देश्य किन चाहिँ पवित्र हुनुको लागि बोलाउनु भएको रहेछ? परमेश्वरले तपाईँ हामीलाई अगाडिबाटै किन चुन्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि निष्कलङ्क र पवित्र हुनुको लागि। के हुनको लागि प्रियहरू? निष्कलङ्क र पवित्र हुनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको छ। हामीले थाहा पायौँ कि पवित्र भनेको चाहिँ पापबाटको अलग हो, पापबाटको चाहिँ के हो? त्यसको चाहिँ पृथकपना हो, पृथकता हो प्रियहरू। अनि यो पाप चाहिँ तपाईँ हामी चाहिँ हाम्रो आहार विहार विचार, हाम्रो सोच, हाम्रो क्रियाकलाप, अझै मजाले भन्छ हाम्रो जीवनको सबै रहनसहनमा चाहिँ हामी पवित्र र निष्कलङ्क रहनको लागि पहिलो पत्रुस 1 अध्यायको हामीले त्यहाँनिर 15-16 पाउँदछौँ। तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू नै आफ्नो सबै रहनसहनमा पवित्र र शुद्ध हौ भनेर त्यहाँनिर भन्दछ है। यसले गर्दाखेरि प्रियहरू, यो पवित्रताको कुरा जहाँ परमेश्वरले हामीलाई उहाँले बोलाउनु भएको बोलावट चाहिँ उहाँको पवित्रतामा रहनको लागि हामीलाई बोलाउनु भएको बोलावट चाहिँ यो चाहिँ आत्मिकी पवित्रता मात्रै होइन, यो चाहिँ प्राण आत्मा शरीरको सम्पूर्ण रहनसहन, रहनसहन भनेको एक्टिभिटिज भन्छ इङ्ग्लिस बाइबलले है। हाम्रो सबै एक्टिभिटिजमा चाहिँ हामी चाहिँ पवित्र रहनुपर्ने रहेछ है। संसारमा चाहिँ के प्र्याक्टिस छ? शुद्ध रहने मात्रै धेरै प्र्याक्टिस गरिन्छ, तर पवित्र रहने प्र्याक्टिस हुँदैन, अभ्यास हुँदैन। तर प्रभुले चाहिँ हामीलाई शुद्ध मात्रै होइन, तर पवित्र रहनको लागि पनि हामीलाई बोलाउनु भएको छ। र पवित्र रहनको लागि मात्रै होइन, शुद्ध रहनको लागि पनि बोलाउनु रहनु भएको छ। दुईटै, शुद्ध र पवित्र। हामीले यो कुरा थाहा पायौँ। र यो परमेश्वरको है, परमेश्वरको पुत्र ख्रीष्ट येशू मण्डलीको जो उहाँ शिर हुनुहुन्छ, शरीर हुनुहुन्छ, र उहाँको शरीरमा रहन र पवित्र हुनको निम्ति चाहिँ हामीलाई यहाँनिर त्यो रहँदा रहँदै हामीले त्यसको त्यो यो दुईटा कुराको योग्य जीवन चाहिँ हामीले यापन गर्नुपर्ने रहेछ। यहाँ भनेको छ त्यही योग्यको जीवन यापन गर। यो चाहिँ योग्यको जीवन यापन गर भनेको चाहिँ त्यसको योग्यता अनुसार, त्यसको चाहिँ क्षमता अनुसार, सिप अनुसार, होइन, कार्य क्षमता अनुसार चाहिँ हामीले जीवन जिउनु पर्ने रहेछ। आज यहाँनिर पावलले तपाईँ हामीलाई यो एफिसीको पुस्तकमा सिकाउँदै गर्दाखेरि, बुझाउँदै गर्दाखेरि यो चाहिँ तपाईँ हामीलाई अब हामीलाई चाहिँ हामीलाई आत्मिक ताते ताते गर्नुको लागि मात्रै यो पत्र लेखेका छैनन्। यो पत्रमा त अब आत्मिकबाट तङ्ग्रिँदै, मजबुत हुँदै, बलवान हुँदै परमेश्वरले साँचेर राख्नुभएको महिमाको सम्पत्तिहरू छर्लङ्गै बुझ्दै, जान्दै, थाहा गर्दै अब के हुन्छ प्रियहरू? अब चाहिँ स्वर्ग राज्यमा प्रवेश गर्नको लागि योग्य सिपाही झैँ बन्नको लागि यहाँनिर यो पत्रहरूमा पावलले हामीलाई सिकाउँदै सिकाउँदै ल्याउनु भएको छ। तपाईँ हामीले एफिसी 1 अध्यायबाट 2 अध्याय, 3 अध्याय, यो क्रमबद्धता, यो सिरियल, यसको चाहिँ यो सिरियल श्रेणी हेर्दाखेरि चाहिँ यति मजाले पावलले चाहिँ हामीलाई एकपछि अर्को खुड्किलामा पार गराउँदै गराउँदै लगेका छन्। जस्तो तपाईँ हामीलाई यहाँनिर 6 अध्यायमा पुग्दाखेरि पावलले 6 अध्यायको 10 देखि 13 सम्म हेर्ने भने अब यी कुराहरूमा जान्दै बुझ्दै हामी यो कुरामा थाहा गर्दै हामी अगाडि जब बुझ्छौँ, जब बढ्छौँ, जब हामीलाई थाहा हुन्छ अनि हामीलाई आत्मिक लडाइँको लागि चाहिँ अब निर्णायक लडाइँ लड्नको लागि पनि पावलले त्यो क्लाइमेक्समा पुऱ्याउँछन्, होइन? यो चाहिँ कस्तो छ, प्रगतिशील यो चाहिँ खुड्किला छ 1 अध्यायबाट। जस्तो हामीले घरेलु सङ्गतिमा अहिले यूहन्नाको पुस्तक 1 अध्याय, 1 यूहन्ना 1 अध्यायबाट हामी अहिले 3 अध्यायमा हिजो आइपुगेका थियौँ। 3 अध्यायमा हिजो हामी 1 देखि 10 सम्म हामीले हेरिराखेका थियौँ है हिजो। अब यूहन्नाको पुस्तकले चाहिँ भर्खर विश्वास गरिरहेको, ग्रहण गरेको विश्वासीलाई ताते ताते गर्नको लागि उनले साह्रो मजाले ध्यान दिएर लेखेका छन् पत्रहरू, आज्ञा दिएका छन्। तर यो एफिसीको पुस्तक चाहिँ अब परिपक्व विश्वासीहरूको लागि हो। जबसम्म विश्वासीहरू आत्मामा परिपक्व हुँदैनन्, सोच विचारमा परिपक्व हुँदैनन्, व्यवहार, चरित्र, आचरणमा परिपक्व हुँदैनन्, उनीहरूलाई यो पावलको पत्र बुझ्न धेरै गाह्रो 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 लाग्छ। तर गाह्रो छैन, हामीले ध्यान पुर्याउन सक्यौँ भने सजिलो छ। र प्रियहरू, हामीले 1 अध्यायमा, के अरे यहाँनिर 1 अध्यायबाट हामीले कसरी बग्दै आएको छ 3 अध्यायसम्मको कुराहरू, अनि कसरी प्रगतिशील हुँदै 4, 5, 6 गएको छ, अलिकति तपाईँहरूलाई मैले केही कुरा बताएँ। र प्रियहरू, हामीले 1 पदमा यहाँनिर हेऱ्यौँ कि हामीहरू चाहिँ ख्रीष्ट येशूको शरीर मण्डलीमा बलवान हुने हो भने, सामर्थ्यवान हुने हो भने हामीले परमेश्वरको बोलावट चाहिँ थाहा पाउनु पर्ने रहेछ। दुईटा बोलावट थाहा पायौँ, ख्रीष्ट येशूको शरीर अथवा मण्डलीमा रहने सधैँभरि, र अर्को चाहिँ के हेऱ्यौँ प्रियहरू, हामीले चाहिँ पवित्र, परमेश्वरको सामुन्ने पवित्र रहने कुरा हेऱ्यौँ। अब हामी 2 पदमा हेरौँ। अब तपाईँ हामी विश्वासीहरूलाई चाहिँ ख्रीष्टको शरीरमा रहिरहनको लागि, पवित्र भइरहनको लागि अब हामीलाई दोस्रो स्टेपमा आइपुग्यौँ। यो चाहिँ आत्मिक चरित्र हाम्रो चाहिँ हाम्रो आत्मिक चरित्र चाहिँ परिपक्व हुनुपर्ने रहेछ। 2 पदमा कस्तो चरित्र प्रियहरू? आत्मिक चरित्र। यसलाई स्पिरिचुअल क्यारेक्टरिस्टिक्स भन्छ अथवा स्पिरिचुअल क्यारेक्टर्स। र प्रियहरू, यहाँनिर चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर। यो चारवटा कुराहरू यस्तो मजाले यहाँनिर चाहिँ मिलेर आएका छन्। अब त हामी आत्मिक चरित्रमा मजबुत र बलियो हुने हो भने प्रियहरू, सबैभन्दा 2 को यहाँनिर क भनौँ, 2 को कमा चाहिँ अथवा भर्स 2 को चाहिँ एमा हेरौँ, सारा दीनता। यो दीनता भनेको कस्तो अवस्था हो भने हामी विश्वासीहरूमा चाहिँ नभई नहुने कुरा हो। यो दीनतालाई चाहिँ MEEK मिकसँग पनि यहाँनिर चाहिँ बाइबलमा हामी पाउँदछौँ। मिक है, दीनता मिक हो, यहाँले सुन्नुभएको छ? र यो दीनता चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने यो दीनता चाहिँ कुनै कुरामा अब उसलाई घमण्डै छैन, कुनै कुरामा उसलाई के छ, अहङ्कार उसको छँदै छैन, हैन? सबै कुरामा ऊ चूर्ण भएको, दिन के लागोस् भन्छ, हामी उखान पनि सुन्छौँ, दिन के रे ऋण लागोस्, हो सुन्नुहोस् है, हो, यो चाहिँ ऋण लागोस् दिन नलागोस् भनेको चाहिँ यो दिन हो है, यो दीनता। र प्रियहरू, यहाँनिर हामी पाउँदछौँ कि, थाहा गर्दछौँ कि यो दीनता भनेको सम्पूर्ण रूपले रित्तिएको अवस्था हो। अब उसमा क्रोध पनि छैन, रिस पनि छैन है। रिस होला, तर बाइबलले बताएको रिस, हाम्रो रिस चाहिँ के हो? धार्मिक रिस हो। कस्तो रिस प्रियहरू? अनि यो रिस चाहिँ प्रभु येशू ख्रीष्टले पनि प्रदर्शन गर्नुभएको छ आफ्नो मन्दिर सफाइ गर्दाखेरि। अनि हामीले बुझ्नु पर्दछ र बाइबलमा परमेश्वरले अगाडिबाटै भनिदिनु भयो, रिस गर तर पाप नगर। र प्रभु येशू ख्रीष्टले त्यो रिस प्रकट गर्नुभएको। यो दीनता भनेको चाहिँ अब कस्तो भन्दाखेरि यो दीनता भनेको चाहिँ उसमा अब कुनै पनि प्रकारको अरूलाई हानि पुर्याउने प्रकारको रिस नै छैन, अरूलाई नोक्सान पुर्याउने प्रकारको रिस नै छैन। जब रिसले चाहिँ अधार्मिकताको रूप त्यसले धारण गर्छ अनि चाहिँ रिस चाहिँ पापमा परिणत हुन्छ। तर तपाईँ हामीले अरूको भलाइको निम्ति, कसैको सुधारको निम्ति र कतिचोटि हामी आफ्नै सुधारको निम्ति नै रिसाउने गर्दछौँ है। यो रिस चाहिँ फेरि कस्तो हो? यो चाहिँ धार्मिक रिस हो। प्रियहरू, यो दीनता तब हामी विश्वासीहरू चाहिँ, आज हामी विश्वासीहरू, कति विश्वासीलाई धन सम्पत्तिको यति धेरै चाहिँ घमण्ड अहङ्कार हुन्छ, कति विश्वासीलाई आफ्नो दान प्रदानको घमण्ड हुन्छ होइन, कति विश्वासीलाई चाहिँ आफ्नो कार्यक्षमताको एकदमै घमण्ड हुन्छ है, कति विश्वासीलाई सुन्दरताको घमण्ड होला होइन, कति विश्वासीलाई आफ्नो योग्यता क्षमताको के होला? घमण्ड होला, अहङ्कार होला। प्रियहरू, हामी क्रिस्टीय चरित्रमा बढ्दै जाने हो भने हामीमा दीनता हुनुपर्दछ। यो दीनता भनेको चाहिँ खालि प्रभुमा मात्रै घमण्ड गर्ने, त्यहाँदेखि बाहेक अरू कुनैमा घमण्ड उसले गर्छ? गर्दैन। हामीलाई घमण्ड गर्नुको लागि त हामीलाई परमेश्वरको वचनले के भन्दछ प्रियहरू? पहिलो कोरिन्थी 1 अध्यायको यहाँनिर चाहिँ 31 पद, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ भन्नु बित्तिकै तपाईँ हामीले के थाहा पाउनु पर्यो? यो चाहिँ पुरानो करारबाट वचन कोट गरेर ल्याएको रहेछ है। कहाँबाट? पुरानो करारबाट। यसो भनिएको छ, यसो लेखिएको छ भन्यो भन्ने बित्तिकै तपाईँ थाहा पाउनुपर्छ, पुरानो करारबाट परमेश्वरको प्रतिज्ञा आएछ है भनेर थाहा हुनुपर्छ। अनि यो यसो लेखिएको छ, गर्व गर्नेले प्रभुमा गर्व गरोस् भनेको चाहिँ यर्मिया 9:24 लिएको रहेछ। प्रियहरू, हामी विश्वासीलाई त घमण्ड गर्ने के को विषयमा? म परमप्रभुलाई जान्दछु र चिन्दछु। जान्नु र चिन्नु दुई अलग अलग कुरा हो है। हामीलाई उस्तो उस्तै लाग्छ, जान्नु र चिन्नु, नो रेकग्नाइज। ल प्रियहरू, हामीले थाहा पायौँ कि हामी यहाँनिर चाहिँ हामी आत्मिक चरित्रमा बढ्नको लागि चाहिँ एक नम्बरमा हामीमा दीनता हुनुपर्दो रहेछ। दोस्रो चाहिँ नम्रता। दोस्रो चाहिँ के हो प्रियहरू? नम्रता। यो नम्रता चाहिँ हाम्रो क्रिस्टीय चरित्रलाई बलवान बनाउने दोस्रो टुल रहेछ, दोस्रो उपकरण रहेछ नम्रता। अनि तपाईँ हामीलाई नम्रता भन्नु बित्तिकै मैले पनि पहिला विश्वासी हुँदाखेरि मैले प्रभुलाई विश्वास गरेको 32 वर्ष भयो अनि 32 वर्षदेखि प्रभु येशूको पछि म लागिरहेको छु। मलाई नि के लाग्थ्यो भने नम्र हुनु भनेको चाहिँ बिस्तारै नम्रतापूर्वक मात्रै बोल्नु, नरम बोल्नु, नझक्किनु, नरिसाउनु होला भनेर मात्रै बुझ्ने। त्यो चाहिँ मेरो पार्सियल बुझाइ चाहिँ ठिकै रहेछ। हो, त्यो पनि नम्रता, तर त्यो चाहिँ कम्प्लिट नम्रता चाहिँ होइन। र प्रियहरू, यो नम्रता भनेको चाहिँ कस्तो भन्दाखेरि सत्य कुरालाई सहने नम्रता। कस्तो कुरालाई? सत्य कुरालाई सहने, सत्य कुरालाई स्वीकार गर्ने, सत्य कुरालाई अङ्गीकार गर्ने, सत्य कुरालाई पालना गर्ने यो नम्रता। हेर्नुहोस् है, मिठो बोली वचन बोल्ने मात्रै नम्रता होइन। यदि मिठो बोली वचन बोल्ने कसैले त्यो नम्रतालाई मात्रै प्रयास गरेको छ भने त्यो नम्रताले उसलाई के गर्न सक्छ? धोका दिन सक्छ। अनि त्यहाँनिर चाहिँ अनि यसले चाहिँ त्यस्तो प्रकारको नम्रता कुनै पनि समयमा भत्कन सक्दछ है। र यो नम्रता भनेको चाहिँ अहिले हामीले हेऱ्यौँ, यो चाहिँ सत्यलाई जान्ने यो चाहिँ गुण हो, सत्यलाई जान्ने हृदय हो है यो नम्रता। अनि सत्यलाई सधैँ स्वीकार गर्ने, सत्यमा रमाउने, सत्यमा प्रफुल्लित हुने। हेर्नुहोस् त, यो नम्रता चाहिँ त्यो हो। अनि सत्य कुरा बोल्नको लागि सधैँ साहस गर्ने। नम्र व्यक्ति चाहिँ साहसी पनि हुन्छ। नम्र व्यक्ति चाहिँ कायर हुँदैन। नम्र व्यक्ति डरको पोक हुँदैन है। सुन्नुहोस् प्रियहरू, आज हामीले धेरैचोटि बाइबललाई हामीले अलिकति सांसारिक तौर तरिकाबाट मात्रै, अलिकति शाब्दिक रूपले मात्रै बुझ्ने प्रयास गर्यौँ।
जसले गर्दाखेरि हाम्रो बुझाइ अधुरो र अपुरो छ। प्रियहरू, हामीले थाहा पायौँ हामी विश्वासीहरू चाहिँ नम्र विश्वासीहरू। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट के संसारको नम्र व्यक्ति हुनुहुन्न थियो र? हामीलाई फिलिपी 2 अध्यायले 11 हामीले त्यहाँनिर पढ्दै गर्दाखेरि हामीले त्यहाँ पढ्दाखेरि क्रुससम्मै प्रभु येशू ख्रीष्ट के हुनुभयो? आफूलाई नम्र बनाउनु भयो। त्यो भनेको परमेश्वरको जुन उद्देश्य योजना थियो त्यो पुरा गर्नको लागि के रहेछ? उहाँ तयार हुनुभयो। नम्रताको अर्को यसको अर्थ चाहिँ आज्ञाकारी पनि रहेछ, मृत्यु समय आज्ञाकारी हो। हेर्नुहोस् त, मृत्यु समय तपाईँ हामी परमेश्वरप्रति आज्ञाकारी हुनु चाहिँ के रहेछ प्रियहरू? नम्रता रहेछ। हेर्नुहोस्, र नम्रताको अर्को अर्थ चाहिँ के हो? झुट कुरालाई मन नपराउनु, झुट कुरालाई झुट कुरालाई नसहनु है। झुटो कुरालाई नसहनु पनि नम्रता हो, झुटो कुरालाई इन्कार गर्नु पनि नम्रता हो। तब हामीले यस्तो गहिरो कुराहरू यहाँनिर बताइएको छ, हामी यहाँनिर पाउँदछौँ प्रियहरू है। र यसले गर्दाखेरि क्रिस्चियन जीवनको चरित्रमा बढ्न र ख्रीष्ट येशूको शरीरमा मजबुत हुनको लागि दोस्रो नभई नहुने कुरा चाहिँ नम्रता। र अर्को कुरो चाहिँ प्रियहरू धैर्य। के रहेछ? धैर्यसँग भनेछ। धैर्य, धैर्यताले चाहिँ जहिले पनि तपाईँ हामीलाई पर्खन सिकाउँछ। धैर्यताले चाहिँ सहन पनि, धैर्यताले सहनशीलता उत्पन्न गराउँदछ। धैर्यताले के उत्पन्न गराउँदछ प्रियहरू? सहनशीलता। सहनशीलताले चाहिँ फेरि चरित्र उत्पन्न गर्दो रहेछ। यो चाहिँ पर्खने, अब पर्खने काम हो। कुनै कुरामा प्रतीक्षा गर्ने है, सहने, कुनै कुरालाई धैर्य गर्ने। अनि यो धैर्यताले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँ हामीलाई धैर्यताले चाहिँ हामीलाई हाम्रो ख्रिस्टीय स्वरूप र चरित्रमा वृद्धि हुनको लागि यसले हामीलाई मद्दत गर्ने रहेछ। दोस्रो पत्रुस 1 अध्यायको म यहाँहरूलाई 5 र 6 पद पढ्न चाहन्छु ल। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। स्नेह भनेको माया हो नि त है। भातृस्नेहले मात्रै नपुग्दो रहेछ, भातृस्नेहमा प्रेम थप्ने। अनि यहाँनिर चाहिँ यहाँ सद्गुण, ज्ञान, आत्मसंयम अनि त्यसपछि धैर्य आएको छ। कति मजाले अनि यहाँनिर चाहिँ अनि यो एक अर्कामा चाहिँ मिलेर आएको छ प्रियहरू है। जब धैर्यमा हामीले भक्ति थप्छौँ अनि भक्तिमा भातृस्नेह अनि भातृस्नेहमा हामीले प्रेम थप्छौँ, यसले हाम्रो ख्रिस्टीय स्वभाव, हाम्रो चरित्र, हाम्रो गुण, हाम्रो आदत बानीहरूलाई यसले मजबुत बनाउँदै लाने रहेछ, परिपक्व बनाउँदै लाने रहेछ। प्रियहरू, धैर्य, जब तपाईँ हामीले धैर्यलाई पुरा यहाँनिर बाइबलमा परमेश्वरको वचनमा के भनेको छ? धैर्यलाई त्यसको पुरा नापसम्म काम गर्न देऊ भन्छ। धैर्यलाई केसम्म प्रियहरू? त्यसको पुरा नापसम्म के गर्न देऊ? काम गर्न देऊ। जब धैर्यलाई हामीले धैर्यतालाई जब हामी त्यसको पुरा नापसम्म काम गर्न दिन्छौँ अनि परमेश्वरले चाहिँ के गर्नु सुरु गर्नुहुन्छ प्रियहरू? आश्चर्य कर्म सुरु गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली कामहरू गर्न सुरु गर्नुहुन्छ। धैर्यतालाई चाहिँ त्यसको पुरा नाप, विश्वासको पुरा नापमा हामी त्यसलाई काम गर्नु दिएपछि अनि विश्वासले चाहिँ विभिन्न प्रकारको मिराकलहरूलाई जन्माउन सुरु गर्दछ। र प्रियहरू, अनि अर्कोमा भनेको छ यहाँनिर चाहिँ प्रेममा सहेर भनेछ। केमा? आज हामी दीनता, नम्रता, धैर्य र प्रेम, यो चारवटा टुलहरूलाई हेर्दैछौँ। प्रेम चाहिँ सिद्धताको गाँठो हो। के हो प्रियहरू? प्रेम सिद्धताको गाँठो। परमेश्वरको वचनले भन्दछ प्रेम सिद्धताको गाँठो भनेको चाहिँ सबै कुराको चाहिँ समराइज, त्यसको चाहिँ समराइजेसन आएर प्रेममा टुङ्गिँदो रहेछ। तपाईँ हामीले गर्ने हरेक कुराको चाहिँ त्यसको अन्त्य चाहिँ प्रेममा हुँदो रहेछ है। त्यसको गाँठो प्रेम चाहिँ सबै कुराको सिद्धता हो भने प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। के गर्दछ प्रियहरू? प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। परमेश्वरको प्रेम, अगापे प्रेमले नै आज तपाईँ हामी विश्वासीको हरेक पापलाई के गर्नुभएको छ? ढाकिदिनु भएको छ। हाम्रो सबै पापबाट हामी विजय छुटकारा पाइहालेको अवस्था छैन। त्यही कारणले त्यो पापलाई ढाकेर राखिएको कारणले गर्दा बेला बेला त्यो पाप बाहिर आएर चाहिँ विस्फोट हुन खोज्दछ। हो किन भन्नुहोस् त? मौका पाउनु बित्तिकै पापले काम गर्न सुरु गर्दछ, व्यवस्थाको विरुद्धमा काम गर्छ, परमेश्वरको व्यवस्थाको विरुद्धमा। प्रियहरू, र प्रेम चाहिँ प्रेम चाहिँ यस्तो शक्तिशाली कुरा हो। पहिलो कोरिन्थी 13:13 भन्छ, संसारमा रहिरहने तीनटा कुरा छ। के के हुन्? आशा, विश्वास र प्रेम। र यसमा सर्वोत्तम चाहिँ कुन हो? प्रेम हो। हेर्नुहोस् त, सबै कुराहरू टलेर जाने रहेछ संसारमा, अन्तिममा तीनटा कुरा रहँदो रहेछ, प्रेम, विश्वास र आशा। यही मध्येमा नै तीनटामा नै फेरि उत्कृष्ट चाहिँ प्रेम रहेछ प्रियहरू। अनि परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? प्रेम नगर्नेले परमेश्वरलाई चिन्न सक्दैन। हामीले पहिलो यूहन्नाको पुस्तकमा पढेको कुरा 4 अध्यायको हामी 18मा पनि ती कुराहरू पढ्छौँ। प्रियहरू, यसले गर्दाखेरि हामी सबै विश्वासीलाई दीनता, त्यसपछि नम्रता अनि धैर्य, यी तीनटा स्टेपबाट पार गर्दै जब हामी प्रेममा पुग्छौँ, अनि प्रेमले चाहिँ मण्डलीको सबै एकअर्काको विश्वासीलाई उन्नति गराउने काममा अगाडि बढाउँदछ। प्रेमको कति मजाले परिभाषा हामी पहिलो कोरिन्थी 13 अध्यायमा पाउँछौँ है। 5-6 देखि हामी त्यहाँ पढ्दै जाँदाखेरि प्रेमले घमण्ड गर्दैन, गर्छ? प्रेम खराबी कुरामा प्रसन्न हुन्छ। Love does not keep the record of wrong भन्छ परमेश्वरको वचन है। प्रेम सहनशील हुन्छ भन्छ। ल हेर्नुहोस् त, प्रेम कस्तो हुँदो रहेछ? सहनशील। प्रेम खराबीमा खुसी हुँदैन भन्छ। केमा? हजुर, कसैको खराबीमा चाहिँ प्रेम गर्नु चाहिँ त्यो प्रेम होइन रहेछ। त्यो चाहिँ उसको अपराधमा, उसको गल्तीमा सहभागी हुनु। हेर्नुहोस् है, अघि हामीले नम्रताको व्यापक त्यसको अर्थ हेऱ्यौँ। खालि मिठो बोली वचन बोल्ने मात्रै नम्रता होइन रहेछ। मिठो बोली वचन बोल्ने मान्छेहरूले धेरै ठुल्ठुलो हानि नोक्सानीको कामहरू गर्न सक्छ। हामी मानिसहरूको मिठो बोली वचनमा नै भर पर्नु हुँदैन। तर त्यो चाहिँ ख्रीष्टको नम्रताबाट, नम्रताको आत्मा चाहिँ ऊबाट आएको हो किन चेक गर्नुपर्छ यी दिनहरूमा। र प्रियहरू, र त्यसै गरी प्रेम के रहेछ त? प्रेम सेकी गर्दैन, डाहा गर्दैन, रिस गर्दैन। परमेश्वर यो प्रेमले क्रोध पनि गर्दैन। हेर्नुहोस् त, आज यो प्रेम चाहिँ, यस्तो प्रेम चाहिँ तपाईँ हामीलाई धारण गर्नुको लागि बताइएको छ। त्यो कारणले गर्दाखेरि संसारमा रहिरहने कुरा चाहिँ उत्कृष्ट कुरा चाहिँ प्रेम रहेछ। आज जब हामी मण्डलीमा विश्वासीहरू ख्रीष्टको यो प्रेममा बढ्दै बढ्दै जान्छौँ, यो चाहिँ अगापे प्रेमको कुरा गरिएको। कस्तो प्रेम? अगापे अर्थात् ईश्वरीय प्रेम। जब यो ईश्वरीय प्रेममा तब हामी बढ्दै जान्छौँ, वृद्धि हुँदै जान्छौँ, परिपक्व हुँदै जान्छौँ, प्रियहरू, हामी एकअर्काको भुल गल्ती कमजोरीको पछि लाग्दै लाग्दैन। तर उसलाई कसरी चाहिँ ख्रीष्टमा बलियो बनाउने, कसरी उसलाई उत्साह दिने, कसरी उसलाई हौसला दिने, यो कुराहरू मात्रै हामी हेर्छौँ। प्रेमले त्यो कुरा मात्रै याद गर्छ। प्रेमले मान्छेको कमी कमजोरी दुर्बलताहरूलाई मतलब नगर्दो रहेछ, तर उसलाई परिपक्व बनाउने कुरामा, उसलाई चारित्रिक ख्रिस्टीय व्यक्ति बनाउने कुरामा चाहिँ प्रेमले के गर्दो रहेछ? ध्यान दिँदो रहेछ। आज तपाईँ हामीलाई त्यो कुरामा ध्यान दिनको लागि पावलले यहाँनिर चाहिँ हामीलाई आज्ञा गरेका छन् प्रियहरू। अब हामी अर्कोमा जाउँ, 3 पदमा, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। कस्तो गहिरो कुरा छ हेर्नुहोस् त, शान्तिको बन्धन। हामीले त धेरै कुराको चाहिँ चिन्ताको बन्धन बोझ सुनेका थियौँ, होइन? हो किन? डरको बन्धन बोझहरू सुनेका थियौँ। यहाँ त परमेश्वरको वचनले चाहिँ शान्तिको बन्धन भनेको छ। कस्तो बन्धन? शान्तिको पनि बन्धन हुँदो रहेछ। हेर्नुहोस् त, तपाईँहरूले कतिको यो पढ्नु भएको थियो अगाडि, म आफैसँग छक्क पर्थेँ, कसरी चाहिँ यो शान्तिको बन्धन हुन्छ होला है भन्थेँ। शान्तिको नि के हुँदो रहेछ प्रियहरू? बन्धन हुँदो रहेछ। यो शान्तिको बन्धन चाहिँ शान्तिभित्र रहेकै गर्ने कि म्याग्नेटले म्याग्नेटलाई ताने जस्तै शान्तिले शान्तिलाई के गरिरहँदो रहेछ? तानिरहँदो रहेछ। र यो चाहिँ कस्तो प्रकारको शान्ति भन्दाखेरि चाहिँ शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। यो शान्ति चाहिँ परमेश्वरबाट आउने शान्ति। हाम्रो परमेश्वर चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ। कसको परमेश्वर? रोमी 16:20 त्यही भन्छ, औ शान्तिका परमेश्वरले। कस्तो परमेश्वरले? शान्तिका परमेश्वर, गड अफ शालोम, शान्तिका परमेश्वर। हाम्रो परमेश्वरको चाहिँ यो गुण पनि हो है, परमेश्वरको गुण पनि हो प्रियहरू। र यहाँनिर चाहिँ भनेको छ कि हामी चाहिँ यहाँनिर चाहिँ शान्तिको बन्धनमा सधैँ रहिरहनु पर्ने रहेछ। यो चाहिँ पवित्र आत्माबाट उत्पन्न हुने शान्ति हो, परमेश्वर आफैले दिनुहुने शान्ति हो। यो ख्रीष्टको शान्ति चाहिँ तब हामीले सधैँ यसलाई के गर्नुपर्ने रहेछ? आरक्षण गर्नुपर्ने रहेछ, यसलाई सुरक्षित राख्नुपर्ने रहेछ। अनि यो शान्तिमा तपाईँ हामी त्यो बन्धनभित्र रहिरहनु पर्ने रहेछ प्रियहरू।
जब जब हामी यी दीनतामा, त्यसपछि नम्रतामा, धैर्यमा अनि प्रेममा जब हामी गहिरिएर जान्छौँ, मजबुत भएर जान्छौँ, अनि यसले हामीलाई शान्तिको बन्धनमा रहनको लागि मद्दत पुर्याउँदछ। हेर्नुहोस् त, शान्तिको, परमेश्वरको शान्तिको बन्धनमा, पवित्र आत्माको शान्तिको बन्धनमा रहनको लागि हामीलाई सहायता गर्छ। तपाईँहरूले याद गर्नुभएको छ, प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभइसकेपछि पहिलो चेलाहरूलाई के आशिष दिनुभयो?
यिनीहरूलाई शान्ति होस्।
ओ गुरुआमालाई ताली दिउँ हामी सबैजनाले। चेलाहरू पुरा डरले आतंकित भएर चाहिँ आग्लो भनेको बुझ्नुहुन्छ होला है। यो आग्लो विकासे शब्द होइन है, कस्तो ठुलो ठुलो शब्द बोल्नुहुन्छ भन्नुहुन्छ मलाई कतिजनाले है। यो चुकुर आग्लो, चेलाहरू पुरा आग्लो लगाएर के गरिरहेको थिए भित्र कोठामा? Lock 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 कामिराखेका थिए प्रियहरू। उनीहरू चाहिँ अब प्रभु येशूलाई सिद्ध्याए, हाम्रा प्रभु मालिकलाई अब हामीलाई पनि सिद्ध्याउँछन् भनेर डरले बसिराखेका थिए। कतिजना चेलाहरू? कतिजना? साँच्ची हो? कतिजना? यहुदा इस्करियोतको त भुँडी फुटिसकेको थियो झुन्डिएर। 11 जना चेलाहरू त्यहाँनिर चाहिँ बसिरहेको थियो, लक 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 कामिराखेका थिए। अनि कामिराख्दाखेरि प्रभु येशू ख्रीष्ट बन्द भएको ढोकामा त्यसै त आतंकित भइरहेको थिए, सट्टै प्रभु येशू भित्र पस्दाखेरि तिनीहरूको हंसले ठाउँ छोड्यो कि छोडेन होला भन्नुहोस् त? यहाँनिर पुरा ढोका मारेर बसिरहेको छौँ घरमा, अनि कुनै व्यक्ति सट्टै पस्दाखेरि के हुन्छ हाम्रो हालत? एकछिन त हाम्रो दिमागले काम गर्दैन, ढक हुन्छ यो, होइन? के हुँदैछ यहाँ, के देख्दैछु? प्रियहरू, चेलाहरू पुरा आतंकित भइरहेको बेलामा प्रभु येशू सट्ट बस्नुभयो। प्रभु येशूले पहिलो आशिष बोल्नुभयो, तिमीहरूलाई शान्ति होस्। सबैजनाले यसो गरौँ त, तपाईँलाई शान्ति होस् भनौँ त। अब तिमीलाई भन्दाखेरि अलिक अप्ठ्यारो हुन्छ, तपाईँलाई शान्ति होस् भन्नुहोस् न। हो, प्रभु येशू ख्रीष्टले चाहिँ शान्तिको आशिष फुक्नु भयो पहिलो। प्रियहरू, तब हामीले थाहा पाउनुपर्ने कुरा के हो भने, हामीले जे पनि हाम्रो घर परिवारमा, चाहे सेवाकाईमा, चाहे जबमा, पहिलो मान्छेलाई चाहिएको शब्द शान्ति हो। जबसम्म शान्ति हामीले प्राप्त गर्न सक्दैनौँ, न हामीलाई जबमा चयन हुन्छ, न घर परिवारमा चयन हुन्छ, न सेवा सङ्गतिमा चयन हुन्छ। तर त्यहाँ धेरै बाध्यताका ऐन मात्रै हुँदछ। के को? बाध्यताको, है, मेन्डाटोरीको मात्रै ऐन हुँदछ। र हामीलाई चयनको लागि चाहिँ शान्ति चाहिन्छ। प्रियहरू, हामी सधैँ परमेश्वरको शान्तिमा, शान्तिको बन्धनमा रहिरह्यौँ भने हामीलाई शैतानले कहिल्यै पनि तपाईँ हामीलाई ध्वस्त बनाउन सक्दैन। किनकि शान्ति चाहिँ परमेश्वरको के रहेछ? आशिष पनि रहेछ। शान्ति चाहिँ पवित्र आत्माको फल पनि हो। हो किन भन्नुहोस् त? हामी सुसमाचार प्रचार गर्न जान्थ्यौँ नेपालमा पहिला। हामी 2053 सालमा, म त्यतिखेर 21 वर्षको ठिटो थिएँ। अनि हामी नयाँ नयाँ विश्वासी, मलाई टिम लिड बनाएको थियो। हामी पुरा अनि चितवन, मकवानपुर, चितवन जिल्लाहरूमा हामी त्यहाँनिर सुसमाचार प्रचार गर्न गएको थियौँ, नारायणगढ, गैँडाकोटतिर। अनि हामी सुसमाचार आउनु शान्तिको, के अरे, शान्तिको सन्देश आयो तपाईँहरूकोमा भन्दै अलिकति हामी त्यतिखेर स्वतन्त्रता थियो, अलिक चिच्याएर भन्थ्यौँ, शान्तिको सन्देश, सुसन्देश आयो भनेर भन्थ्यौँ। अनि त्यो कतिजनाहरूले चाहिँ ओराइ गरेर, उपद्र गरेर, को शान्ति हो, म उसँग विवाह गर्न चाहन्छु भन्थे है। हामीले शान्तिको बारेमा कुरा गर्दा त्यो चाहिँ जानी जानी पनि उनीहरूले उटपट्याङ गरेका, त्यो शान्तिसँग म बिहे गर्न चाहन्छु भन्थे। अनि होइन हजुर, त्यो बिहे गर्ने शान्ति होइन, यो त अनन्त जीवनको शान्ति हो, परमेश्वरबाट आउने शान्ति हो, पापबाट पाए क्षमा, पापको क्षमाबाट आउने शान्ति हो भन्थ्यौँ। प्रियहरू, शान्तिको बन्धनमा हामी सधैँभरि रहिरहनु पर्दो रहेछ। सधैँ हामीले तब हाम्रो घरमा, परिवारमा अशान्ति भइरहन्छ, छटपटी भइरहन्छ, हाम्रो साथीभाइहरूसँग छटपटी भइरहन्छ, छिमेकीहरूसँग छटपटी भइरहन्छ भने शान्तिको बन्धनको लागि प्रार्थना गरौँ। हालेलुया। र प्रियहरू, हामी शान्तिको बन्धनमा रह्यौँ भने आत्माको एकता हामीले कायम राख्ने रहेछौँ। पवित्र आत्माको एकता चाहिँ त्यसले के माग गर्दो रहेछ? शान्तिको बन्धन। के को बन्धन? यो चाहिँ नटुट्ने बन्धन हो, ध्वस्त नहुने बन्धनको कुरा गरिएको। अब 4 जाउँ। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। शरीर के हुनुहुन्छ? पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ।
अब म तपाईहरुलाई यहाँनिर पहिला चाहिँ तीनवटा युनिभर्सल फ्याक्ट तपाईहरुलाई बताउन चाहन्छु। विश्वव्यापी ख्रिस्टीय सत्यता र मूल्य र मान्यताको बारेमा बताउँछु। हामी संसारभरि जति पनि विश्वासीहरू छौँ, आज वास्तवमा यो विश्वासीले चाहिँ तीनटा कुरालाई विश्वास गरेका छन्। कतिवटा कुरालाई? एउटै प्रभु, सबैजनाले भन्नुहोस्, एउटै प्रभु, एउटै विश्वास, अर्को के होला? एउटै बप्तिस्मा। ताली बजाइदिउँ त हाम्रो परमेश्वरलाई। हामीले बिर्सनै नहुने कुरा चाहिँ प्रभु धेरैवटा प्रभु हुनुहुन्न रहेछ, विश्वास पनि धेरैवटा विश्वास रहेन रहेछ, अनि बप्तिस्मा पनि धेरैवटा बप्तिस्मा रहेन रहेछ। आज यो तीनवटा कुरामा मण्डली संसार अल्मलिरहेको छ र कल्ट अनि त्यसपछि फल्स टिचिङतिर लागेका छन् मान्छेहरू है। कल्ट भनेको चाहिँ के हो? त्यो चाहिँ कल्ट भनेको चाहिँ झुट्टा होइन, त्यो चाहिँ गलत हो। गलत र झुट्टा पनि फरक हुँदो रहेछ। हेर्नुहोस्, आज कति गलत शिक्षामा लागिराखेका छन् अनि कति चाहिँ झुटा शिक्षामा लागिराखेका छन्। प्रियहरू, आज एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, यो तीनवटा विश्वव्यापी सत्यतालाई मण्डलीले जानेको परमेश्वर चाहनुहुन्छ। यो तीनवटा, एउटै प्रभु, एउटै होइन, एउटै प्रभु, शरीर एउटै छ भनेको चाहिँ प्रभु येशू ख्रीष्ट एउटै हुनुहुन्छ है। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। हामी ख्रीष्ट येशूमा बप्तिस्मा लिन्छौँ। ख्रीष्ट येशू चाहिँ हाम्रो के हुनुहुन्छ? प्रभु हुनुहुन्छ। उहाँ चाहिँ शरीर, एउटै प्रभु हुनुहुन्छ। अब ख्रीष्ट येशूदेखि बाहेक अरूमा हामीले विश्वास गर्न नसक्ने रहेछौँ। सक्छौँ है? हाम्रो विश्वास पनि एउटै रहेछ, ख्रीष्ट येशूमा बसालिएको विश्वास। प्रियहरू, अनि बप्तिस्मा पनि हामी सबैले ख्रीष्ट येशूमा लिने रहेछौँ। बप्तिस्मा विशेष हामी बप्तिस्मा लिँदाखेरि चाहिँ पिता, पुत्र, पवित्र आत्माको नाउँमा लिन्छ, तर हामी खास चाहिँ बप्तिस्मा पनि एउटै रहेछ। तब हामी यो कुरामा नअल्मलियौँ, हुन्छ? ओके। र प्रियहरू, हामीले यो कुरा थाहा पायौँ कि अब हामी कुनै पनि अब महिला यीशु ख्रीष्टमा विश्वास गर्नु मिल्छ? मिल्दैन। आज कतिजना महिला, कतिजना पुरुष, यहाँले याद गर्नु भएको छ होला, माता परमेश्वर, आङसाङ होङ परमेश्वर, ख्रीष्ट येशू कोरियामा आउनुभयो, जन्मनुभयो, मर्नुभयो, ख्रीष्ट येशू त्यहाँ पो जन्मनुभयो। आज धेरै प्रकारको यस्तो झुटो शिक्षाहरू फैलेर गइरहेको छ। हामी तीनटा कुरा चाहिँ नबिर्सौँ, एउटै प्रभु येशू ख्रीष्ट एउटै हुनुहुन्छ, एउटै विश्वास अनि एउटै बप्तिस्मा। यो तीनवटा कुरामा हामी रहिरहन सक्यौँ भने झुटा शिक्षाको प्रभावमा हामी परेर बहकिन पर्दैन, त्योबाट जोगिन सक्छौँ है प्रियहरू। र अब म तपाईँलाई बताउन चाहन्छु 4 पदको चाहिँ यहाँनिर यो तीनवटा कुराहरू बताइसकेपछि, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। अब चाहिँ म तपाईँलाई बताउन चाहन्छु, हामी सबै विश्वव्यापी मण्डली एउटा स्थानीय देख्ने मण्डली, अर्को चाहिँ अदृश्य विश्वव्यापी मण्डली छ है। बाइबलमा हामीलाई बताइएको हामीले मण्डलीलाई चिन्नुपर्ने कुरा चाहिँ। र प्रियहरू, हामी सबै मण्डलीको चाहिँ अब यहाँ हेर्नुहोस् त, हाम्रो जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, हाम्रो अर्को चाहिँ बोलावटमा गाभिएको आशा चाहिँ दुईटा छ प्रियहरू। के छ? हामी सबै विश्वव्यापी मण्डलीलाई, हामी सबै मण्डलीहरूलाई हामीलाई चाहिँ बोलावट गरेको आशा दुईटा छ। एकैछिन है त, यहाँनिर हामी हेरौँ। एउटा आशा चाहिँ के हो? उद्धार हो। एउटा आशा के हो प्रियहरू? उद्धार हो। अर्को आशा चाहिँ अनन्त जीवन। के हो? यो उद्धार र अनन्त जीवनलाई तपाईँ हामीले पक्रिराख्नको लागि परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। यो चाहिँ बोलावटको आशा हो। आज यो बोलावटको आशालाई के तपाईँ आज साँच्चै हामीले उद्धार पाएका छौँ, हामीले मुक्ति पाएका छौँ? आज यो धेरै जेन्युन क्वेसन हो। तब हामीले सधैँ सोचिरहनुपर्छ कि साँच्चै ख्रीष्ट येशू ममा हुनुहुन्छ, म ख्रीष्टमा बचाइएको छु। पहिलो यूहन्ना 5:13 भन्दछ, तिमीहरूमा अनन्त जीवन छ भन्ने कुरा जान भन्दछ त्यहाँनिर प्रेरित यूहन्नाले। हामीले अजम्बरी जीवन, अनन्त जीवन तपाईँ र मभित्र छ भन्ने कुरा हामीले के गर्नुपर्ने रहेछ? जान्नुपर्ने रहेछ प्रियहरू। आज धेरैचोटि यो अजम्बरी जीवन, अनन्त जीवन भनेको अजम्बरी जीवन, यो अनन्त जीवन नजानेको कारणले, निश्चयता कन्फर्म नभएको कारणले मान्छेहरू चाहिँ के हो, पापमय जीवन बिताइरहेको विश्वासीहरूले, पापमा लडिराखेको, पापमा फेल भइराखेको। धेरै विश्वासीहरू 7 क्लासको पापमा फेल हुन्छ, हो किन आनन्द भाइ? 7 क्लासको पाप के रहेछ?
व्यभिचार।
सातौं आज्ञा, व्यभिचार नगर।
आज धेरै सात क्लासको पापमा मान्छेहरू फेल भइरहेछ। हामी फेल हुनु खोज्छौँ कहिलेकाहीँ, होइन? र फेल पनि भएका होला। प्रियहरू, हामी फेरि त्यो बाटो उठ्नु पर्दछ। र प्रियहरू, हामीहरूलाई चाहिँ अनन्त जीवन, अनन्त जीवन चाहिँ हामीले कन्फर्म गरेर पक्रिनु पर्दो रहेछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यस प्रेरित पावलले हामीलाई त्यो अनन्त जीवन थाहा गरेको, मण्डलीलाई थाहा गराइरहनु भएको छ। हामी विश्वासीहरू सबैजनाले थाहा पाउनुपर्ने। उद्धार पायौँ, उद्धार सँगसँगै हाम्रो सुधार पनि हुने रहेछ। मुक्तिको गुण चरित्र के हो? उद्धारसँगै हाम्रो शारीरिक सुधार पनि हुँदै जान्छ प्रियहरू। र उद्धार त्यसपछि अनन्त जीवन, यो दुईटा कुरा चाहिँ हाम्रो बोलावटको आशा हो। सबै मण्डलीलाई यो दुईटा कुराहरू जानेको परमेश्वर चाहनुहुन्छ। प्रियहरू, यो दुईटा कुरा चाहिँ तपाईँ हामी एकदमै यो कुरासँग तपाईँ हामी एकदमै परिचित हुनुपर्दछ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, अघि हामीले यहाँनिर हेरिसक्यौँ, होइन? एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। छमा हेरौँ, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। ल प्रियहरू, अब हाम्रो पिता कतिजना हुनुहुँदो रहेछ? हजुर, एकजना भाइलाई एकजना प्रचारकले गएर सुसमाचार प्रचार गर्नु जानुभयो रहेछ। भाइ, तपाईँलाई म आज पिताको प्रेमको बारेमा बताउन आएको। अनि त्यो साथी चाहिँ पुरा रिसाएर, म पिताको प्रेम सुन्न चाहदिनँ, मलाई पिताको प्रेम चाहिँदैन भनेर भन्नेछ। अनि त्यसपछि एकछिन पछाडि त पुरा रुनु थालेछ, मलाई पिताको प्रेमबारे नभन्नुहोस् दाइ, किनभने मेरो पिताले मलाई जहिले ढुट्टो पार्नुहुन्छ पिटेर। कस्तो प्रेम? पिताको प्रेम, संसारिक पिताको प्रेम। धेरै पिताले चाहिँ उसलाई धेरै कडा यातना दिनुहुँदो रहेछ। अनि भरे त्यो साथीले चाहिँ, अनि त्यस्तो पिता होइन, यो चाहिँ स्वर्गीय पिताको प्रेम तपाईँलाई म बताउन गइरहेको छु। अनि जब अनि त्यो साथीले चाहिँ स्वर्गीय पिताको प्रेम बताए, अनि त्यो बाबुले चाहिँ दुरु दुरु रुँदै, अनि उसले त्यस्तो पिताको प्रेम कहिले पनि सुनेको थिएन है, त्यस्तो प्रेम गर्ने परमेश्वर अनि उसले ग्रहण गरेको थियो। प्रियहरू, यहाँनिर हामीलाई 6 पदमा हुनेछ, हामी सबैका एउटै परमेश्वर र पिता र सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ पावलले एउटै परमेश्वर मात्रै भन्दा हुन्थ्यो नि त, होइन? यो परमेश्वर र पिता, तपाईँले देख्नु भएको छ? पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दियो भन्दाखेरि त्यो वर्ड याद गर्नुभएको छ? त्यहाँ सेन्टेन्स के छ त्यहाँ? पुत्र, पिता परमेश्वर, अनि पिता पुत्र, पिता र पिता र पवित्र आत्मा र, होइन, पिता पुत्र, पिता पुत्र पवित्र आत्मा। त्यहाँ तपाईँले हेर्नुभयो भने कमा देख्नुहुन्न। कमा भनेको के हो? छुट्टै छुट्टै हो। बाइबल पढ्दाखेरि तपाईँ हामीले बाइबल यति इन्ट्रेस्टिङ छ, तपाईँलाई बाइबल चाहिँ जीवनमा हरेक दिन तपाईँलाई पढ्ने यस्तो तपाईँको निम्ति चाह बढेर आउँछ कि र जब तपाईँले त्यहाँ भित्र कुरा बुझ्नुहुन्छ, ओ यो ग्रामर यहाँनिर चाहिँ कमा प्रयोग नगरेको कारण त यो पो रहेछ। पिता पुत्र, पिता र पुत्र र पवित्र आत्मा भनेको छ, कमा छैन। कमा भनेको चाहिँ के हो? सुन्नुहोस् है, कमा भनेको चाहिँ के हो? तपाईँ हामीले कमा भन्दाखेरि चाहिँ के कुरा थाहा पाउनुपर्छ भने हेर्नु, अब हेर्नुहोस् यहाँनिर purse comma union card comma and last, त्यसपछि एन्ड लाइसेन्स है। यो भनेको कमा भन्नु बित्तिकै अलग अलग कुरा हो, तर पिता पुत्र पवित्र आत्मा चाहिँ अलग हुनुहुन्न। उहाँ चाहिँ ट्रिनिटी वान, उहाँ चाहिँ ट्रिनिटी वान गड हुनुहुन्छ। तिनजनामा एउटै परमेश्वर, त्रिएक भनिन्छ। नबिर्सौँ हामी प्रियहरू। र हाम्रो परमेश्वर चाहिँ हामीले थाहा पायौँ कि हाम्रो परमेश्वर चाहिँ एउटै पिता हुनुहुन्छ। परमेश्वर र उहाँ हाम्रो पिता हुनुहुन्छ। र हामीले चाहिँ यो कुराहरू थाहा पायौँ। र उहीँ पिताबाट चाहिँ के भयो, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ हाम्रो परमेश्वर। अब साथमा जाउँ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। अब हेर्नुहोस् प्रियहरू, हामी प्रभु येशू ख्रीष्टको शरीर अथवा मण्डलीमा मजबुत र बलवान हुँदै हामी जाने हो भने तपाईँ हामीलाई चाहिँ के रहेछ त प्रियहरू? हामीलाई चाहिँ ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह, यो अनुग्रह तपाईँ हामीले थाहा पाउनु पर्दछ। अब म तपाईँलाई बताउन चाहन्छु, यो अनुग्रह चाहिँ यहाँनिर यो अनुग्रह चाहिँ हामीलाई जुन दिएको छ, बताइएको छ, यो अनुग्रह चाहिँ प्रियहरू, यो चाहिँ वरदान हाम्रो विश्वासलाई नापेर दिने यहाँ चाहिँ वरदानको बारेमा, यो के अरे अनुग्रहको बारेमा बताइएको छ। यो ग्रेस भन्ने बित्तिकै व्यापक छ यसको अर्थ पनि, तर हामी यो कन्टेक्समा चाहिँ हामीले बुझ्नुपर्ने यो अनुग्रह चाहिँ के हो भन्दाखेरि चाहिँ हामी विश्वासीलाई चाहिँ हाम्रो विश्वासको नाप अनुसार दिने वरदान हो। के अनुसार? विश्वासको नाप अनुसार। परमेश्वरले चाहिँ विश्वासको चाहिँ नाप अनुसार मेजरमेन्ट गरी गरी तब हाम्रो विश्वासको आधारमा अनुपातमा हामीलाई अनुग्रह दिनुहुन्छ। यो अनुग्रह चाहिँ उद्धार मुक्तिसँग जोडिएको अनुग्रह होइन। अनुग्रह चाहिँ हामीले दुईटा थाहा पाउनु पर्दछ है। एउटा अनुग्रह चाहिँ के हो? उद्धार मुक्तिसँग जोडिएर आएको अनुग्रह हो। अनुग्रह र विश्वासद्वारा हामीले के पाएका छौँ? मुक्ति पाएका छौँ। र दोस्रो चाहिँ के रहेछ प्रियहरू? हामीलाई परमेश्वरले वरदानहरू दिनुहुन्छ। अनि कस्तो वरदानहरू? यो चाहिँ वरदानहरू तपाईँ हामीलाई कतिलाई सेवाको वरदान, कतिलाई बाइबल प्रचार गर्ने वरदान, कतिलाई चाहिँ है खाना मिठो पकाउने वरदान, कतिलाई राम्रो गीतहरू गाउने वरदान है, कतिलाई चाहिँ सडकमा गएर वचन प्रचार गर्ने वरदान, कतिलाई चाहिँ पुलपिटभित्र चाहिँ वचन प्रवचनहरू प्रचार गर्ने वरदान, यो विभिन्न किसिम किसिमको वरदानहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। दुई प्रकारको वरदान यहाँनिर अनुग्रह हामीले थाहा पाउनुपर्छ। एउटा अनुग्रह चाहिँ के रहेछ? उद्धार मुक्तिसँग जोडिरहेको अनुग्रह। दोस्रो चाहिँ हामीलाई हाम्रो चाहिँ विश्वासको नाप अनुसार दिइने वरदानहरू। र म तपाईँहरूलाई एकदमै अन्तिमतिर आइसकेको छु। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो। यो भनेको प्रभु येशू ख्रीष्टले तीनटा कुरालाई कैद गरेर लानुभयो उहाँ स्वर्गतिर जानुहुँदा। एउटा पापलाई, एउटा मृत्युलाई, अनि अर्को शैतानलाई। कतिवटा कुरालाई प्रियहरू? पाप, मृत्यु र शैतान। जब प्रभु येशू ख्रीष्ट स्वर्ग आरोहण हुनुभयो, हेर्नुहोस् है, यो बाइबलले यहाँनिर यो वचनले बताएको, उहाँ जाँदै गर्नुहुँदाखेरि चाहिँ पाप, मृत्यु र शैतानलाई कैद गरेर लैजानुभयो प्रभु येशू ख्रीष्टले सदाको लागि है। यही कुराहरू बताएको छ। उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसलाई वरदानहरू दिनुभयो। जब कैद गरेर लानुभयो त्यसपछि मण्डलीका विश्वासीहरूलाई परमेश्वरले के गर्नुभएको छ? यहाँनिर वरदान दिनुभएको छ। आज हामी मण्डलीलाई पनि किसिम किसिमको वरदान उहाँको महिमित सेवाको लागि, सेवकाईको लागि दिनुभएको छ। त्यो वरदान चाहिँ तपाईँहरू हामीले के गर्नु पर्यो प्रियहरू? पत्ता लगाउनु पर्यो अनि त्यो वरदान अनुसार गर्नु पर्यो। एकअर्काको वरदान देखेर हामी डाहा गर्नु हुँदैन। एकताका एकजना भाइले भन्नुहुन्थ्यो, त्यो फलानाको जस्तो त्यो वरदान नपाउँदाखेरि मलाई रिस उठ्छ, डाहा लागेर आउँछ भन्नुहुन्थ्यो एकजना विश्वासीले है। हामी चाहिँ एकअर्काको वरदानलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ प्रियहरू। र नौले भनेछ, जब अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु नि भयो। प्रभु येशू ख्रीष्ट जब मृत्युमा जानुभयो प्रियहरू, मृत्युमा उहाँ जानुहुँदाखेरि उहाँ पातालमा पनि जानुभयो। कहाँ पनि जानुभयो? आत्मामा, आत्माद्वारा उहाँ पातालमा पनि जानुभयो। 1 पत्रुस 3:18 भन्छ, 18-19 हामी पाउँछौँ, प्रभु येशू ख्रीष्ट त्यही आत्मामा पातालमा जानुभयो र मृतकहरूलाई पनि के गर्नुभयो? सुसमाचार प्रचार गर्नुभयो आत्मामा, जब उहाँ क्रुसमा मारिनु भएको थियो। र प्रभु येशू ख्रीष्ट पाताल अधोलोकसम्म नै पुग्नु भएको रहेछ। त्यही भएर प्रभु येशू ख्रीष्टले प्रकाश 1:18 के भन्नुभयो? म मरेको थिएँ, सधैँको निम्ति जीवित भएको छु। मृत्यु र पातालको साँचो कोसँग छ? मसँग छ। यस, उहाँ पातालबाट पनि सबै शैतानले चोरेर लगेको त्यो मृत्युको साँचाहरू, पातालको साँचाहरू सबै वापस गरेर ल्याउनु भयो। अब पाताल पनि कसको अधीनमा छ? मृत्यु पाताल प्रभु येशू ख्रीष्टको अधीनमा छ। तब हामीले यो थाहा पाउनुपर्छ। 10 पद, उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो। हेर्नुहोस् त, स्वर्गहरू भनेको छ। तपाईँ हामीले थाहा पाउनुपर्ने स्वर्ग मात्रै भनेको छैन, स्वर्गहरू। बाइबल पढ्दाखेरि तपाईँ हामीले याद गर्नु पर्यो कि सबै ग्रह जति पनि यो स्वर्गहरू भन्ने बित्तिकै विभिन्न अन्तरिक्षमा भएको चाहिँ स्पेसमा भएको होइन, हर कुरा त्यहाँनिर त्योभन्दा धेरै माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। एफिसी 1:22 र 23 हामी के पाउँछौँ? अब ख्रीष्ट येशूको अधीनमा परमेश्वर पिताले सबै राज्य, शासन, प्रभुत्व ख्रीष्ट येशूको अधीनमा राखिदिनु भएको छ, पाइताला मुनि है। सबै संसारको अब प्रभुत्वहरू, राज्यहरू, अधिकारहरू सबै परमेश्वर पिताले ख्रीष्ट येशूको अधीनमा राखिदिनु भएको छ। नबिर्सौँ यो कुरा। यदि ख्रीष्ट येशूको अधीनमा राखिएको हो भने हामी ख्रीष्टको साझी हकवाला। अब संसारको प्रभुत्व, राज्य, शासन पनि के रहेछ, प्रधानताहरू पनि हाम्रो पैताला मुनि छ।
त्यही भएर त शैतानको शिविरमा जाउँ र खुस हौँ, जसले जे लगेको थियो गीत हामी गाउँछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।